दिउँसो 11:45 बजे यो तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो। र अहिले त्यहाँ रेस्क्युको लागि गएका हेलिकप्टरहरू सिमरिक एयरलाइन्सको, त्यसपछि गएर चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर अहिले ताप्लेजुङमा अनबोर्ड छ, अनग्राउन्ड छ। त्यस्तै आर्मीका दुईटा हेलिकप्टरहरू पनि अहिले काठमाडौँबाट जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7वटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7 जना सवार हुनुहुन्थ्यो। 7 जनामा पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत यति एयरलाइन्सका managing director Ang Tshering Sherpa, civil aviation अथोरिटीका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै director civil engineering director Dhruvadas Bhochibhai, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7 जना चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7वटाको नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ र ग्राउन्ड ट्रुप्सहरू पनि जाँदैछ र त्यो बडीलाई डेड बडीलाई त्यसलाई कलेक्सन गरेर यहाँ ल्याउनलाई चाहिँ अलिकति चाहिँ त्यो प्रयासहरू चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ अलिकति चाहिँ टाइम लाग्ने चाहिँ देखिन्छ।
अहिले कसरी लिएर आउनुहुन्छ तपाईँहरू, कसरी तयारी गर्दै हुनुहुन्छ, के भइरहेको छ अहिलेको हेलिकप्टरबाट ल्याउने अथवा उताको भिजिबिलिटीको अवस्था कस्तो रहेको छ?
अहिले ग्राउन्डबाट नै अब सुरक्षाकर्मीहरू चाहिँ जाँदै हुनुहुन्छ, त्यहाँ स्थानीय पनि छन्। अब वेदर क्लियर भएको खण्डमा चाहिँ हेलिकप्टर पनि अथवा त्यहाँ ल्यान्डिङ साइटहरू छ भने हेलिकप्टरले त्यहाँबाट चाहिँ उठाउँछ, नभएदेखि त्यहाँबाट चाहिँ बोकेर नजिकको ठाउँमा चाहिँ ल्याएर हेलिकप्टरले काठमाडौँ ल्याउने चाहिँ योजना हो।
सबै सातैजनाको सब आइडेन्टिफाई भइसकेको हो, के छ अवस्था?
7वटा नै डेड बडी चाहिँ पाएको चाहिँ खबर पाएको छ।
आइडेन्टिफाई पनि भइसकेको हो?
7वटा भनेपछि अब त्यो त यहाँ आएर होइन, अब यसको भेरिफिकेसनहरू भइहाल्छ।
अरू के छ यो भिजिबिलिटीको साथै अरू के छ त्यो दुर्घटनाको के कारणले भएको केही आएको छ अहिलेसम्म प्रारम्भिक जानकारी अनुसार?
तत्काल त्यति बेला चाहिँ जुन टावरलाई चाहिँ रिपोर्ट गरिएको थियो त्यति बेला चाहिँ हेभी स्नोफल भएको हुनाले त्यति बेला मौसम चाहिँ खराब भएको चाहिँ अनुमान गर्न सकिन्छ।